हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्दछु। यो दियो सहकारी संस्था विक्रमसम्म 2065 साल असोज 10 गते विधिवत रूपमा दर्ता भएर 2065 साल मङ्सिर 21 गतेदेखि यसले आफ्नो कारोबार सुरु गरेको थियो र हाल अहिले यो 15 वर्ष पुरा गरेर 16औं वर्षमा चलिरहेको बेहोरा म यहाँहरूलाई सर्वप्रथम अवगत गराउन चाहन्छु र अब हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। यस 15औं वार्षिक साधारण सभाको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म यस संस्थाको अध्यक्ष श्री रमिता केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर यहाँहरूले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेश सरकारका संस्कृति पर्यटन तथा सहकारी मन्त्री माननीय श्री पुकार महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन दक्षिणकाली नगरपालिकाका नगर प्रमुख श्री मोहन बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले म एकैछिनमा आइपुग्छु भन्नुभएको छ। केही छिनपछि उहाँ उपस्थित हुनुभएपछि हामी पुनः फेरि उहाँलाई आसन ग्रहण गराउनेछौँ। त्यस्तै विशेष अतिथिकै आसन ग्रहणको क्रममा दक्षिणकाली नगरपालिकाकी उपप्रमुख श्री बसन्ती डङ्गोल तामाङज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै दक्षिणकाली नगरपालिका वडा नम्बर 1 का अध्यक्ष श्री जय थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभाको अवसरमा हामीले रक्तदान कार्यक्रम पनि आयोजना गरेका छौँ। यो Nepal Red Cross Society Pharping उपशाखाको सहकार्यमा चाहिँ रक्तदान कार्यक्रम भइराखेको छ। कृपया यहाँहरू जसले रगत दिनको लागि चाहिँ योग्य हुनुहुन्छ अथवा रगत दिन मिल्छ उहाँहरूलाई रक्तदान गरिदिनु हुन पनि म यस मञ्चबाट आह्वान गर्दछु। र अब हामी कार्यक्रमलाई अगाडि बढाउनका लागि म सभाध्यक्षज्यूबाट अनुमति लिएर कार्यक्रम अगाडि बढाउन चाहन्छु। धन्यवाद सभाध्यक्षज्यू। गत आर्थिक वर्ष 2079-80 र यस 15औं वार्षिक साधारण सभा हुनेजेलसम्ममा यस वर्ष हाम्रो करिब 9 जना सदस्यहरूको चाहिँ मृत्यु भएको छ, स्वर्गारोहण भएको छ। हामीले प्रत्येक वर्ष यसरी स्वर्गारोहण हुने सदस्यहरूको चाहिँ सम्झनामा चाहिँ 1 मिनट मौन धारण गरेर त्यस पछाडि औपचारिक रूपमा कार्यक्रम सुरु गर्ने प्रचलन गरेका छौँ। त्यो सर्वप्रथम हामी 1 मिनट मौन धारण गर्दछौँ। म त्योभन्दा अगाडि एकपटक हाम्रो स्वर्गारोहण भएका सदस्यहरूको नाम एकपटक चाहिँ उच्चारण गर्न चाहन्छु अनि त्यस पछाडि हामी एक मिनट मौन धारण गर्छौँ र हामीले यस संस्थाका जो 9 जना सदस्यहरूको चाहिँ स्वर्गारोहण भएको छ उहाँहरूको चिर शान्तिको कामना गर्दै वैकुण्ठवासको हामी कामना गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना पनि व्यक्त गर्दछौँ। म एकपटक नाम वाचन गरेर सुनाउँछु। दक्षिणकाली 2 हाम्रो सदस्य नम्बर 2538 की तारा राई 7941मा उहाँको स्वर्गारोहण भएको थियो। दक्षिणकाली 1 सदस्य नम्बर 2847 का इन्द्र तामाङ उहाँको 7995मा स्वर्गारोहण भएको थियो। त्यस्तै दक्षिणकाली 4 सदस्य नम्बर 156 का उत्तम विष्ट 2079 पुस 8 गते उहाँको स्वर्गारोहण भएको थियो। दक्षिणकाली 4 सदस्य नम्बर 2116 का तीर्थबहादुर विष्ट 2079 9 महिना 11 गते। त्यस्तै दक्षिणकाली 1 सदस्य नम्बर 1368 कै दिलकुमारी तामाङ 2079 9/24। दक्षिणकाली 3 सदस्य नम्बर 215 का प्रेमबहादुर सिंह थापा 2079 चैत 12 गते। त्यस्तै दक्षिणकाली 2 सदस्य नम्बर 453 की सदस्य मैया मगर 2080 3/11 र दक्षिणकाली 1 सदस्य नम्बर 327 का श्री श्यामबहादुर कार्की 2080 9/2 अस्ति भर्खरै मात्रै उहाँको स्वर्गारोहण भयो।
धन्यवाद। सदस्य श्री कमला कुमारी विष्टज्यूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्दछु।
कोरोना भाइरसको महामारीको कारण विगतका 12औं र 13औं गरी दुईवटा साधारण सभाहरू सदस्यहरूको जमघटमा सञ्चालन गर्न नसकिए तापनि अघिल्लो साधारण सभादेखि पूर्ण उल्लेखमय वातावरणमा सदस्यहरूको माझ यसरी सञ्चालन गर्न पाउँदा हामीलाई ज्यादै खुसी लागेको छ। संस्था सञ्चालनको 15 वर्षको दौरानमा सदस्य महानुभावहरूबाट अनवरत रूपमा हामीलाई प्राप्त सहयोग र सद्भावप्रति हामी निरन्तर आभारी छौँ। भविष्यमा समेत यस्तै साथ र सहयोगको अपेक्षा राखेका छौँ। सुलभ ब्याजदरमा सदस्यहरूको बचत गर्ने र सरल तरिकाले सदस्यहरूलाई मात्र कर्जा लगानी गरी सदस्यहरूको आर्थिक कारोबारको विश्वास जित्नु संस्थाको एकमात्र उद्देश्य हो। सहकारी ऐन नियम तथा संस्थाको आफ्नै विधान अनुरूपका कार्यक्रमहरू मात्र संस्थाले सञ्चालन गर्दै आइरहेको कुरा सम्पूर्ण सदस्यहरूमा विदितै छ। डेढ दशकदेखि डेढ दशक लामो यात्राको क्रममा विभिन्न आरोह र अवरोहहरूको बावजुद सफलतापूर्वक संस्थालाई आजको अवस्थामा ल्याइपुर्याउनका लागि अथक र अविरल मेहनत गर्नुभएका यस संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, कर्मचारीहरू तथा सम्पूर्ण शुभेच्छुक महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दछु। साथै संस्थाले अझ सबल र समृद्ध रूपमा अगाडि बढाउनको लागि यहाँहरू सबैबाट प्रेरणा, सद्भाव र सहयोग निरन्तर प्राप्त हुनेछ भन्ने कुरामा दृढ विश्वास राखेको छु।
यस संस्थाको आब 79-80 को सञ्चालक समितिको तर्फबाट प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म यस सञ्चालक समितिको अध्यक्ष श्री रमिता केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गएको आर्थिक वर्षमा सहकारी क्षेत्रका लागि सकारात्मक वर्षको रूपमा नरहेको बेहोरा यहाँहरू सबैमा विदितै छ। सहकारीका केही सदस्यहरू सहकारीको विरोधमा सडकमा देखिएका छन्। सहकारी संस्थाले बचत फिर्ता नदिएको भन्दै सहकारीका सदस्यहरू केही सहकारी संस्थाका सञ्चालकहरू विरुद्ध नियामक निकायहरूसम्म पनि पुगेका छन्। केही सहकारी संस्थामा देखेका व्यथिति र विसङ्गतिका कारण समग्र सहकारी क्षेत्र नै बदनाम हुन पुगेको छ। सहकारी संस्थामा भएका विकृति र विसङ्गतिलाई नियन्त्रण गर्न नियामक निकायहरूका साथै हामी सहकारी संस्थाका सदस्यहरू नै जागरुक हुन आवश्यक छ। अहिलेको सङ्घीय व्यवस्था अनुसार सहकारी संस्थाको नियमन गर्ने जिम्मा सङ्घ, प्रदेश तथा स्थानीय सरकारहरूमा आएको छ। नियामक निकायहरूबीच समन्वय गरी सहकारी संस्थाहरूको प्रभावकारी नियमन हुनु आवश्यक छ र समयमा नै नियामक निकायहरूले आवश्यक ऐन कानुन निर्माण गर्नु र कडाइका साथ कार्यान्वयन गर्नु जरुरी छ। हाल देशमा देखिएको शिथिल अर्थतन्त्रको कारण धेरै व्यापार व्यवसायहरू बन्द हुने अवस्थामा पुगेका छन्, जसका कारण कतिपयको रोजगारी गुमेको छ भने कतिपयको आर्थिक अवस्था जर्जर भएको छ। बैंकहरूमा तरलता थुप्रिनुको बावजुद ऋण लगानी विस्तार हुन सकेको छैन। बजारमा प्रचलित ब्याजदरलाई ध्यानमा राख्दै आफ्ना सदस्यहरूको बचतमा उचित ब्याज प्रदान गर्ने र सरकार लगायत नियामक निकायले तोकेको सीमाभित्र रही ऋणी सदस्यहरूको ऋणमा उचित ब्याज लिने व्यवस्थाको नीति बमोजिम संस्थाको ब्याजदर कायम रहँदै आएको छ। सञ्चालनमा रहेका कतिपय सहकारी संस्थाले आफ्नो बचतकर्ताहरूको बचत फिर्ता गर्न नसकिरहेको परिप्रेक्ष्यमा दियो सहकारीले आफ्ना सदस्यहरूले चाहेको समयमा मागेको रकम फिर्ता गरिरहेको छ र संस्थालाई सधैँ यही हैसियतमा कायम राखिरहने बेहोरा हामी अवगत गराउँदछौँ। सहकारी विभाग, दक्षिणकाली नगरपालिका तथा अन्य नियामक निकायहरूको नीति निर्देशन तथा सहकारी मापदण्ड बमोजिम संस्थाको विनियमको परिधिभित्र रहेर कार्यक्षेत्रभित्र बसोबास गर्ने सदस्यहरूबाट सेयर र बचत सङ्कलन गरी पुँजी निर्माण गरेर आर्थिक उपार्जन तथा रोजगारी सृजनाका लागि संस्थाले विगत 1.5 दशकदेखि सदस्यहरूमा मात्र वित्तीय परिचालनको कार्य गरिरहेको बेहोरा अवगत गराउन चाहन्छु। संस्थामा आबद्ध सदस्यहरूको आर्थिक अवस्थामा सुधार ल्याउने र समग्र दक्षिणकाली नगर क्षेत्रको आर्थिक वृद्धिमा टेवा पुर्याउने गरी अब्बल संस्थाको रूपमा विकास गर्ने हाम्रो निरन्तर प्रयास रहिरहेको छ। वित्तीय अवस्था। आदरणीय शेयरधनी महानुभावहरू, संस्थाको 15औं वार्षिक साधारण सभाको अवसरमा गत आर्थिक वर्ष 2079-80 मा संस्थाले सम्पन्न गरेका विविध गतिविधिहरूको बारेमा छोटो जानकारी राख्न चाहन्छु। गत आर्थिक वर्ष 2079-80 को आषाढ मसान्तसम्म संस्थाको कुल सदस्य संख्या 2334 रहेको छ। जसमध्ये 2026 जना सदस्यहरूले संस्थामा नियमित रूपमा कारोबार गरिरहनु भएको छ। नियमित रूपमा कारोबार गर्ने सदस्यहरू संस्थाको अमूल्य सम्पत्ति हो। यसै तथ्यलाई आत्मसात गर्दै निरन्तर कारोबार गर्नका लागि संस्थाले स्थापना कालदेखि नै यहाँहरूमा
जना सदस्यले सक्रिय रूपमा कारोबार गर्दै आउनुभएको छ। आर्थिक वर्ष 79-80 मा संस्थामा सदस्यहरूबाट सेयर पुँजीमा रु 5,75,300 थप भई आर्थिक वर्षको अन्तमा रु 1,22,39,600 पुगेको छ। देशमा विद्यमान मन्दीका कारण व्यापार व्यवसायमा भएको सङ्कुचनले बचतमा रु 1,98,53,355 र 79 पैसा कमी आई कुल बचतमा रु 15,78,82,058 र 37 पैसा कायम हुन पुगेको छ। गत आर्थिक वर्षमा संस्थाले सदस्यहरूबाट रु 11,97,31,590 र 38 पैसा बचत सङ्कलन गरी सदस्यहरूको माग बमोजिम 13,95,84,946 र 17 पैसा फिर्ता गरेको थियो। आर्थिक वर्ष 79-80 मा संस्था सदस्यहरूको बचतमा संस्थाले 7 देखि 11% ब्याज प्रदान गरेको छ। ऋण लगानी लामो समयदेखिको मन्दी र आर्थिक गतिविधिको सुस्तताका बावजुद आर्थिक वर्ष 79-80 मा संस्थाले 8,16,04,450 ऋण लगानी गरी 9,58,34,942 र 16 पैसा असुली गर्दा ऋण लगानीमा खुद रु 1,42,30,492 र 16 पैसाले कमी भई 2080 असार मसान्तसम्म 14,09,43,490 र 84 पैसा ऋण लगानी कायम रहेको छ। आर्थिक वर्ष 79-80 मा संस्थाले लगानी गरेको ऋणमा घट्दो क्रममा 14देखि 16% सम्म ब्याज लिएको छ। विगतमा कोरोना महामारीको सङ्क्रमणको अवस्थामा ऋण लगानीमा कमी हुन गएकोमा देशमा विद्यमान मन्दीको कारण ऋण लगानीमा पुनः कमी भएको महसुस गरिएको छ। संस्थाले ऋण लगानी गर्दा बचत तथा ऋण नीतिको अधीनमा रही ऋणीको आम्दानी तथा ऋण भुक्तानी गर्न सक्ने क्षमता र समाजको संस्थाको आम्दानी र खर्चको विवरण राख्ने अनुमति चाहन्छु। गत आर्थिक वर्षमा संस्थाले वर्षभरिमा गरेको ऋण लगानीबाट प्राप्त ब्याज तथा अन्य स्रोत समेतबाट गरी जम्मा 2,73,27,489 र 57 पैसा आम्दानी भएको थियो भने बचतकर्तालाई ब्याज भुक्तानी, कर्मचारी खर्च एवं संस्था सञ्चालनको क्रममा भएको खर्च बापत जम्मा रु 2,11,98,764 र 95 पैसा खर्च भई कुल मुनाफा 61,28,724 र 62 पैसा रहेकोमा आयकर ऐन अनुसार रु 3,06,436 र 23 पैसा नेपाल सरकारलाई कर भुक्तानी गरी खुद रु 58,22,288 र 39 पैसा खुद मुनाफा कायम रहन आएको छ। कोषको बाँडफाँड सहकारी नियमावली 2075 तथा संस्थाको विनियम 2065 व्यवस्था गरे बमोजिम संस्थाको मुनाफाबाट प्रत्येक वर्ष विभिन्न कोषहरूमा रकमको बाँडफाँड गर्ने गरिएको छ। प्रत्येक वर्ष आर्जन भएको मुनाफाबाट दायित्व भुक्तानी गरिसकेपछि विभिन्न कोषहरूमा 2,33,69,241 र 83 पैसा मौज्दात कायम रहेको छ। संस्थाले सहकारी ऐन 2074मा भएको व्यवस्था अनुसार सहकारी प्रवर्धन कोषमा तोकिए अनुसारको रकम छुट्याइँदै आएको छ। सदस्यहरूको ऋण र बचत कारोबारको आधारमा पुँजी फिर्ता कोषको रकम बाँडफाँड र सदस्यहरूलाई नै फिर्ता गर्ने गरिएको छ। सदस्यहरूको बचत र ऋण कारोबारको आधारमा रहेर गत आर्थिक वर्ष 79-80 मा पुँजी फिर्ता कोषबाट रु 10,23,670 र 26 पैसा बाँडफाँड गरी सदस्यहरूको खातामा जम्मा गरिएको थियो। आम्दानी रुपियाँ 50 पैसा कर भुक्तानी गरेको छ। आदरणीय सेयर सदस्य महानुभावहरू, म आर्थिक वर्ष 2080-81 को नीति र कार्यक्रम र सोको कार्यान्वयनको लागि आवश्यक अनुमति आय व्ययको बजेट विवरण यस सभामा सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। भावी नीति र कार्यक्रम तथा कार्यक्रम सदस्यबीच उचित ब्याज दरमा निक्षेप सङ्कलन तथा ऋण लगानीको कार्य गर्ने। 2. संस्थाको पुँजी कोष वृद्धि गर्दै जाने र पुँजीको आधार मजबुत बनाउने। 3. कर्जालाई विविधीकरण गर्दै लगानीको दायरा फराकिलो बनाउने।
सेयर धनी सदस्यको तर्फबाट आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन म श्री उषा कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कष्ट पीर हरण गर्नको लागि साँच्चै एउटा दियो भन्ने जस्तै आफू पहिला जल्नुपर्छ अरूलाई उज्यालो दिनको लागि भन्ने एउटा भनाइको तात्पर्यको साथै शब्द शब्दमा जे थियो त्यो नै गरिरहनु भएको छ। यस संस्थाले हामीले विभिन्न आर्थिकको पाटोमा हेर्दाखेरि पनि हामीलाई व्यापार, व्यवसाय, शिक्षा, स्वास्थ्य अन्य कामहरूको लागि हामीलाई यस संस्थाबाट विभिन्न कामको लागि आर्थिक पाटोहरूको सहयोग गर्दै आउनुभएको छ। फेरि पनि हामीले एकचोटि सदस्य र शेयरधनीको तर्फबाट हाम्रो यस संस्थालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
मलाई चाहिँ के लाग्छ भने आज अहिले भर्खरै मैले एकजना सदस्यबाट उहाँहरूले आफ्नो सदस्यबाट कुराहरू सुनाउँदाखेरि एकदम सन्तुष्टि, सदस्यबाट पाउनुपर्ने कुराहरू सबै पाएको र एकदम सन्तुष्टि जाहेर गरेर जानुभयो। संस्थाले दिनुभएको कुराहरू एकदम हामीले सबै कुरो पाएको छौँ भनेर।
अब यहाँ नगरपालिकाले के गर्यो फेरि त्यो कुरा आउन सक्छ। अहिले चाहिँ एउटा यहाँलाई जग जाहेर गर्न चाहेँ मैले हाम्रो नगरपालिका।
नामले मात्र दियो होइन, यो दियो जस्तै बलेर यहाँ रहनुभएका सेयर सदस्य महानुभावहरूको जीवन स्तर उकास्नको लागि आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा आफ्नो सेयर सदस्य महानुभावहरूलाई जीवन स्तर उकास्नको लागि धेरै काम गरिरहनु भएको हाम्रो अगाडि धेरै उदाहरणहरू छन्। यसको लागि पनि म दियो बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण सञ्चालक टिम, यहाँ रहनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र दक्षिणकाली नगरपालिकाको तर्फबाट म आभार पनि व्यक्त गर्न चाहन्छु कि हाम्रो नगरपालिकामा 86वटा सहकारीहरू छन् रहेर थोरै हाम्रो मन्दी पनि लागेको अवस्थाले गर्दाखेरि हाम्रो दक्षिणकाली नगरपालिकामा मन्दीका बावजुद पनि सहकारीहरूले हाम्रो सेयर सदस्य महानुभावहरू जो हाम्रो नगरवासी हुनुहुन्छ उहाँहरूको जीवनयापनमा सहजता दिनको लागि जुन महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ, यसको लागि पनि म दियो बचत तथा ऋण सहकारी संस्था लिमिटेड सँगसँगै अन्य सहकारीहरूलाई पनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। राम्रो नमुनाकै रूपमा अगाडि बढिरहेको छ। आगामी दिनहरूमा पनि एउटा उत्कृष्ट दियो बचत तथा ऋण सहकारी संस्था अझ माथि चुलीसम्म पुग्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै मलाई यो कार्यक्रममा केही यहाँ समक्ष केही मन्तव्य राख्नको लागि अवसर दिनुभएको छ, यसको लागि धेरै धेरै आयोजक टिमप्रति धन्यवाद व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्गाउन चाहे। हस्, धन्यवाद अनि नमस्कार। जय सहकारी।
उत्कृष्ट र व्यवस्थित र मर्यादित ढङ्गले आर्थिक कारोबार गर्दै आइरहेको सहकारी दियो बचत तथा ऋण सहकारी संस्था हो भन्ने कुरा तपाईँ हामीले धेरैजनाले भनिरहनु परेन, सबै कुराले देखिएको छ, छर्लङ्ग छ। र आज 14औं साधारण सभा गरिरहँदा पनि एउटा ठुलो मेला लागेको जस्तो र धेरै शेरधनी दाजुभाइ दिदीबहिनीहरूको सहभागितामा जुन एउटा साधारण सभा भइरहेको छ र यो पनि एउटा ज्वलन्त उदाहरण हो। र दियो सहकारी संस्थाले सुरुवातदेखि अहिलेसम्म कति राम्रो कुरा र कति राम्रा काम, कति राम्रो व्यवहार, यी सबै कुराहरू पनि यहाँ आइसकेको कारणले मैले यसलाई फेरि थपेर धेरै राम्रो भनिरहनु परेन। यो व्यवहारले नै देखिसकेको कुरालाई हामी सबैलाई सन्तुष्ट बनाउनुको लागि दियो सहकारी संस्था सफल भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र दक्षिणकाली नगरपालिका वडा नम्बर 1 मा रहेर आफ्नो सिङ्गो नगरपालिका क्षेत्रभरि मात्र नभइकन छिमेकी नगरपालिका किर्तिपुरलाई सम्म आफ्नो कार्यक्षेत्र बनाएर बडो राम्रो ढङ्गले काम अगाडि बढाइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र मान्य मन्त्रीज्यूलाई पनि म यही कुरा जानकारी गराउन चाहन्छु। जुन साधारण सभाको दिन हाम्रो प्रमुख अतिथिज्यू सहकारी मन्त्री, प्रदेशको सहकारी मन्त्री नै आज यहाँ प्रमुख अतिथि हुनुभएको हुँदा आगामी दिनमा सहकारीहरूलाई एउटा चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा उहाँले गम्भीर रूपमा लिनुहुनेछ। सायद यो आउने आर्थिक वर्षभित्र नै एउटा नयाँ खालको कार्यक्रम सहकारीलाई ल्याएर सहकारी क्षेत्रको मनोबल उच्च हुने किसिमको कार्यक्रम मान्य मन्त्रीज्यूले ल्याउनुहुनेछ भन्ने कुरा पनि मैले आशा लिएको छु। सायद अहिले उहाँले बोल्दाखेरि केही कुरा राख्नु पनि होला। विशेष अतिथिको रूपमा निमन्त्रणा गरेर सहकारी संस्थाका सबै पदाधिकारीज्यूहरूले धेरै गुण लगाउनु भएको छ र उहाँहरूप्रति पनि म हार्दिक नमन गर्दै सबैलाई नमस्ते भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्ते।
र मैले यो सहकारीको भन्नै पर्दा म आदरणीय सेयरधनी महानुभावहरू, म एउटा विभागीय मन्त्रीको हैसियतले पनि म आग्रह गर्न चाहन्छु कि कोभिडको समय र कोभिडलाई त्यो समयलाई पार गर्दै आज यहाँसम्म आइपुग्दाखेरि पनि यो बचत, यो धियो सहकारीले नाफा कमाउन सफल भएको छ। र तपाईहरू यो साधारण सभामा उपस्थित हुँदै गर्दा तपाईहरूले पनि समय समयमा आफ्नो कार्यालयमा आएर सल्लाह सुझाव दिनु जरुरी छ र सहकारीको विषयमा बुझ्नु पनि जरुरी छ। तपाईहरू जति चासो दिनुहुन्छ, सञ्चालक समितिका सदस्य, अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरू त्यत्तिकै चिन्तित हुन्छन्, सहकारीप्रति उत्तरदायी हुन्छ, दायित्वबाट विमुख हुन्न। त्यसकारण म शेयरधनी महानुभावहरूलाई आग्रह गर्न चाहन्छु कि आजको यो साधारण सभा पश्चात भोलि पर्सि जहिले पनि तपाईहरूको लागि ढोका खुल्लै हुनेछ। तपाईहरू आफ्नो कार्यालयमा गएर सहकारीको अवस्थाबारे बुझ्ने, सहकारीलाई सुझाव दिने गर्नुपर्छ। र मलाई लाग्छ यो मैले तपाईहरूको यो प्रतिवेदन पनि हेरेँ, प्रतिवेदन पनि यसो हेर्दाखेरि मैले विश्लेषण गरेँ। हामीले हेर्ने भनेको पुँजी हो, त्यसपछि जगेडा कोष हो, अनि त्यसपछि स्टक जस्तो नगद र बैंक हो। मैले यो सशर्त हेर्दाखेरि राम्रै अवस्था पाएँ। मैले यो एउटा विभागीय मन्त्रीको हैसियतले मैले भन्नै पर्छ। मैले मूल्याङ्कन गर्दा मैले त्यहाँ हेर्दा नाफा 58,22,288 रुपियाँ मैले नाफा देखेँ, जसमा कोषहरू छुट्याउनु बाँकी रहेछ। जगेडा कोषमा 1,78,06,475 देखेँ। जगेडा कोष जसले भोलिको भविष्य निर्धारण गर्छ। भोलि कसैले पनि हाम्रो ऋण डुब्यो र खराब ऋण आयो भने यो जगेडा कोषले रिकभर गर्छ। त्यसकारण जगेडा कोष पनि हेर्नु जरुरी छ। त्यसै गरी तपाईहरुको पुँजी 1,22,39,600 पुँजी रहेछ, जसमा बचत रकम रहेछ 15,78,82,058 रुपियाँ बचत लिएको रहेछ। त्यसमा ऋण प्रदान ऋण दिएको छ 14,09,43,190 रुपियाँ ऋण दिएको रहेछ। बचत र ऋणको रेसियो करिब करिब मिल्न आउँछ। त्यसकारण अघि कुरा उठिसकेको छ, आज सहकारी किन डुब्दैछ भन्दाखेरि हिजो सहज परिस्थितिमा जग्गाको कारोबार हुँदाखेरि धेरै सहकारीले जग्गा खरिद गरेर राख्यो। अब जग्गामा मन्दी आउने बित्तिकै जग्गा बिक्री भएन, सहकारीमा पैसा छैन अनि फिर्ता गर्न सकिएन। मैले यहाँ हेरेँ जम्मा 20 लाखको एउटा जग्गा मात्र किनेको रहेछ। भनेपछि 15 करोड रुपियाँ बचत सङ्कलन गर्ने सहकारीले 20 लाखको जग्गा किन्नु भनेको एउटा सानो मात्र हो, यो राम्रै हो जस्तो मलाई लाग्छ। त्यसकारण विश्लेषण गर्दाखेरि यो सहकारी साँच्चै अर्थमा यो सहकारीको अवस्था ठिक छ र म आग्रह गर्न चाहन्छु कि यो सहकारी एउटा विश्वास गर्ने योग्य सहकारी हो जस्तो मलाई लाग्छ। मलाई एउटा प्रमुख अतिथिको हैसियतले कार्यक्रममा निमन्त्रणा गर्दै गर्दा हाम्रो नवराजजीले मलाई नवराजले फोन गर्नुभएको थियो। मैले भने पहिला म आउँदिनँ, अहिले धेरै सहकारीमा सङ्कट छ, अप्ठ्यारो स्थिति छ। मैले बोल्ने बित्तिकै धेरै मान्छेहरू आएर पैसा फिर्ता लिइदियो भन्न आउँछ। म कुनै कुनै एउटा दुईवटा सहकारीमा त्यस्तो परेको पनि छु। त्यसकारण मैले अब सहकारी कार्यक्रममा आउन छोडिसकेँ भन्ने भने। अनि मैले यो सहकारीको अवस्थाबारे बुझेँ। बुझ्दाखेरि त साँच्चै फेरि पनि हिजोको अवस्था जस्तै यो सहकारी अवस्था राम्रो रहेछ। हिजो म भाग लिँदै गर्दा जसरी सहकारी यो सहकारीको अवस्था राम्रो थियो, अहिले पनि त्यस्तै रहेछ भन्ने बुझेपछि ल म आउँछु भनेर आएँ। त्यसको अर्थ के भने म अहिले जोखिम सहकारीमा जान छोडिसकेँ र आज यो आएको मतलब पनि यो सहकारी राम्रो हो। म यहाँहरूलाई भन्न चाहन्छु यो सहकारी विश्वास गर्ने योग्य छ। तपाईँहरू कुनै कतै पनि एउटा विचलित नहुनुहोस्। यो सहकारी भविष्यमा फेरि पनि राम्रो हुन्छ, अहिले पनि राम्रो छ, अझ यो अहिले आर्थिक सङ्कट छ र आर्थिक सङ्कट सँगसँगै बचतकर्ता, निक्षेपकर्ता र सहकारी बीचको जुन अविश्वासको खाडल ठुलो हुँदै गइरहेको छ, मेन समस्या, मुख्य समस्या भनेको त्यही हो। त्यसकारण तपाईहरूले यो सहकारीले विश्वास गर्नुहोस्, सहकारीले तपाईहरूलाई विश्वास गर्छ। त्यति हुने बित्तिकै यो सहकारीमा भोलि कुनै पनि समस्या आउँदैन। त्यसकारण यो सहकारी, उहाँ अध्यक्षको अनुहार हेर्नुहोस्, कति सहकारीको अध्यक्षहरू, सञ्चालक समितिको सदस्यहरू भागिसकेको अवस्था छ। उहाँ भागिने व्यक्ति त हो जस्तो मलाई लाग्दैन। यहाँ रैथाने, यहाँ स्थानीय बासिन्दा हो। यो सहकारी जहाँ जहाँ समुदायमा आधारित सहकारी छ, त्यस्तो सहकारीलाई समस्या छैन। जुन जुन सहकारी कहीँ कहीँ कतैबाट आएर 10-15 जना 20-25 जना मिलेर खोलेर अनि त्यहाँ लोकालिटीमा, त्यहाँ समुदायमा पैसा उठाउने अनि अपचलन गर्ने अनि आफ्नो नाममा जग्गा जमिन खरिद गर्ने र नाफा भए आफूलाई, घाटा भए सहकारीलाई। जुन जुन सहकारीले त्यस्तो गरेको छ ती सबै सहकारी आज सङ्कटमा छ। म यहाँलाई मैले भन्नै पर्छ।
र मैले उद्घाटनको क्रममा कुनै कुराहरू उच्चारण गर्दाखेरि चाहिँ गलत उच्चारण हुनु गएको भए त्यसको लागि म क्षमा याचना गर्छु। र अब कार्यक्रम समापनको घोषणा गरिदिनु हुन म यस संस्था आजको कार्यक्रमका सभाध्यक्ष श्री रमिता केसीज्यूलाई हार्दिक अनुरोध गर्दै यस कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
15औं साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, त्यस्तै सेयर सदस्य महानुभावहरूमा म हाम्रो कार्यक्रम सभ्य र भव्य रूपमा सफल पार्नको लागि सहयोग गरिदिनु भएकोमा म र मेरो संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको साधारण सभा भनेको सम्पूर्ण सदस्य महानुभावहरूले हाम्रो वर्ष दिनका गतिविधिहरू थाहा पाउने दिन हो। अब हाम्रा गतिविधिहरू यहाँहरूले हाम्रा विभिन्न प्रतिवेदनहरूबाट थाहा पाइसक्नु भएको छ। यसको लागि अब यहाँहरूले सबै थाहा पाइसक्नु भएको छ। अब आफ्नो मनमा लागेका प्रतिक्रियाहरू, सल्लाह सुझावहरू केही भए हाम्रो संस्थामा उपस्थित भई आफ्ना सुझावहरू राखिदिनु हुन म अनुरोध गर्दछु। यहाँहरूको सुझावहरूलाई ग्रहण गर्दै संस्था अझै सबल रूपमा अगाडि बढाउन हामी प्रयास गर्नेछौँ भन्दै अन्त्यमा सम्पूर्ण उपस्थितहरूमा धन्यवाद दिँदै म अझ के भन्न चाहेँ भनेदेखि हाम्रो कोपबिसमा प्रविष्टि गर्नको लागि सम्पूर्ण सदस्यहरूको एउटा KYM form भर्नुपर्ने हुन्छ। त्यसमा प्रायःजसो सदस्यहरूको भरिसक्नु भएको छ। बाँकीहरूले चाहिँ नि एउटा पासपोर्ट साइजको फोटो र अनि नागरिकताको प्रतिलिपि लिएर कार्यालयमा आउनुहुन अनुरोध गर्दछु। र अन्तमा सम्पूर्णमा धन्यवाद दिँदै हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नुहुने हाम्रा क्याटरिन सुदर्शन नगरकोटीज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै रक्तदान जीवनदान हो, कुनै पनि व्यक्ति रगत बिना मर्न नपरोस् भन्ने सानो प्रयास हामीले गरेका थियौँ। त्यसमा रक्तदाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो यस कार्यक्रम बनाउन हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण टिमहरू, हाम्रो सञ्चालक समिति, त्यस्तै ऋण उपसमिति, अनि त्यसपछि लेखा सुपर्यवेक्षण समिति, शिक्षा समिति लगायत हाम्रो ऋण असुली समितिलाई सम्पूर्ण र हाम्रा कर्मचारी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै आजको बन्द सत्र यही समापन भएको घोषणा गर्दछु। सम्पूर्ण सदस्यज्यूहरू खाजा खाएर जानुहोला। खाजापछि हाम्रो बन्द सत्र सुरु हुनेछ र आजको पहिलो सत्र यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय दियो, जय सहकारी।
उपस्थिति जनाएर हाम्रो हौसला बढाइदिनु भयो। सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन र उहाँको अभिवादन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अभिभावकज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले यहाँ अहिले उपस्थित हुनुभएका हाम्रो अतिथिज्यूहरूको मात्रै नाम भने, बाँकी उपस्थित भइसक्नुभएकाहरूलाई हामी पछि मायाको चिनो प्रदान गर्नेछौँ।
यसमा नि गर्नुपर्छ कि बाबु, हेर्नु त ठिक छ यसमा।
त्यस्तै हाम्रो यस संस्थाका लेखा परीक्षक Nepal red cross society Pharping उपशाखाका प्रमुख श्री प्रहलाद बस्नेतज्यूलाई पनि मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कानुनी सल्लाहकार श्री